सानो संसार'को ट्रेलरमा परिवारको कथा। अर्जुन कुमारको निर्माण तथा माधव वाग्ले कार्यकारी निर्माता रहेको फिल्म सानो संसार'को ट्रेलर रिलिज भएको छ। आज सार्वजनिक भएको ट्रेलरमा एउटा परिवारको कथा प्रस्तुत गरिएको छ। खुसी, मेलमिलाप र अभावको कथामा यो फिल्मको ट्रेलर तयार पारिएको छ। फिल्ममा अन्जसा रिजाल, अनु दाहाल, राज पङ्गेनी शर्मा, सीतादेवी तिमिल्सिना, जीवन गौतम, सरिता भण्डारी, शिशिर शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ। सरिस्मा खत्री र सिद्धार्थ पुडासैनी मिलेर लेखेको फिल्मको कथामा रोमी तण्डुकारको सम्पादन, सुजन खड्का र मनोज खड्काको कोरियोग्राफी, प्रवीण खड्काको छायाङ्कन छ। फिल्मलाई सिद्धार्थ पुडासैनीले निर्देशन गरेका हुन्। असोजको 11 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मलाई दर्शकले मन पराउने विश्वास निर्माण पक्षले लिएको छ। एक्सन थ्रिलर फिल्म डिएनएको फस्टलुक रिलिज। पौराणिक एक्सन थ्रिलर शैलीको फिल्म डिएनएको फस्टलुक पोस्टर सार्वजनिक गरिएको छ। यो फिल्मको सार्वजनिक पोस्टरमा सुदन पोखरेल प्रस्तुत छन्। पोस्टरमा उनले प्रकाश फ्याँकिरहेको बाकसमा केही हेरिरहेको देखाइएको छ, जहाँ पौराणिक वस्तुलाई साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। यो फिल्म मार्फत सुदनले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। आउँदो फागुन महिनाबाट छायाङ्कन सुरु हुने यो फिल्मको प्रमुख भूमिकामा रहेका अभिनेता पोखरेललाई सबै पक्षबाट तयार पारिने निर्देशक चानस पुन मगरले बताएका छन्। यो फिल्मको अन्य कलाकारहरूको जानकारी केही समयपछि दिइने निर्माता कुमार भास्करले बताए। फिल्म निर्माण कम्पनी फनिक फ्लिकको ब्यानरमा निर्माण हुने यो फिल्मको टिजर केही समयपछि गर्ने निर्माण पक्षले जनाएको छ। फिल्मको पौराणिक कथाको मोडर्न एडेप्सनमा आधारित थ्रिलर हुने, जसमा एक्सनका रोमाञ्चक दृश्यहरू प्रस्तुत गरिने निर्देशक मगरले जनाए। फिल्मलाई चानस पुन मगर र मणिरत्न त्रिपाठीले संयुक्त रूपमा लेखन र निर्देशन गर्दैछन्। फिल्म निर्माण फनिक फ्लिकले गर्नेछ भने बर्ड पिक्चर्स एन्ड अन्डर एक्सपोज सिनेमासँगको सहकार्य रहनेछ। सुशान्त केसी र प्रशान्त योगीको छायाङ्कन, मानस बी मालाकारको सङ्गीत, चिरायु पौडेलको मुख्य सहायक निर्देशन रहने फिल्मका निर्माता कुमार भास्कर हुन् भने एसोसिएट निर्माता आशिष पुडासैनी र कार्यकारी निर्माता विकास भण्डारी हुन्। मलाई नेपाली फिल्ममा काम गर्न मन छ, नवाजुद्दीन सिद्दिकी। बलिउड अभिनेता नवाजुद्दीन सिद्दिकीले नेपाली फिल्ममा काम गर्न चाहने बताएका छन्। निर्देशक मिन भावको फिल्म साम्बलाको प्रिमियरका लागि काठमाडौँ आएका नवाजले सञ्जय सिलवाल गुप्ताको पोस्टकास्टमा अन्तर्वार्ता दिँदै आफूले नेपाली फिल्ममा काम गर्ने बताएका हुन्। नवाजले आफूले नेपाली फिल्ममा केही न केही काम गर्ने र खास गरी मिनसँग काम गर्ने बताए। उनले भने, म अभिनयको सवालमा केही गर्न चाहन्छु। खास गरी मिनसँग साम्बला निकै उत्कृष्ट फिल्म बनेको छ। यस्तो फिल्म बनाउन ठूलो साहस चाहिन्छ। फिल्ममा पेमाको अभिनय निकै उत्कृष्ट छ। फिल्मको सिनेमाटोग्राफी उत्कृष्ट छ। अन्तर्वार्ताका क्रममा नवाजले नेपालमा आफूले न्यानो आतिथ्यता पाएको बताउँदै नेपालीहरूले निकै राम्रो व्यवहार गरेको पनि बताएका छन्।